नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा जीके आइक्यू नेपालमा। साथीहरू, मैले आज ब्रह्माण्ड विशेष लोकसेवा, शिक्षा सेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिराखिएका र सोधिने खालका प्रश्नहरू लगायत महत्त्वपूर्ण प्रश्नहरू समावेश गरी आजको भिडियो लिएर आएको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। सुरु गरौँ साथीहरू भिडियोबाट। यस भिडियोमा मैले सम्पूर्ण ब्रह्माण्ड सम्बन्धी 150 भन्दा बढी लगभग 200 जति प्रश्नहरू समावेश गरेको छु। ब्रह्माण्ड सम्पूर्णलाई समावेश गरेको छु। यो ब्रह्माण्ड सुरु गरौँ प्रश्नबाट। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी, सृष्टिशास्त्र। सूर्यकेन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus। टेलिस्कोपको आविष्कारक को हुन्? Galileo Galilei। एक प्रकाश वर्ष भनेको के हो? प्रकाशले एक वर्षमा पार गरेको दूरी। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर। यो 3 लाख किलोमिटर प्रति सेकेन्ड पार गर्दछ यो प्रकाशले। अनि तारापुञ्जहरू मुख्य कति प्रकारका हुन्छन्? 3 प्रकारका तारापुञ्जहरू हुन्छन्, कमानी, अण्डाकार र अनियमित। त्यसै सौर्यमण्डल कुन तारापुञ्जमा पर्दछ? यो सौर्यमण्डल जुन हाम्रो यो सूर्य, 8वटा ग्रह, अन्य उपग्रह लगायत आकाशीय पिण्डहरू मिलेर बनेको सौर्यमण्डल छ, त्यो यो आकाशगङ्गा तारापुञ्जमा पर्दछ। यो आकाशगङ्गा तारापुञ्ज कस्तो आकारको छ त? यो कमानी आकारको छ। पृथ्वी कुन तारापुञ्जमा पर्दछ? यो पृथ्वी सौर्यमण्डल अन्तर्गत पर्छ, त्यही भएर आकाशगङ्गा तारापुञ्जमा भइहाल्यो। अनि सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन्? 8वटा ग्रह रहेका छन् सौर्यमण्डलमा। दूरीको आधारमा ग्रहहरूको क्रम मिलाउँदाखेरि बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण यो क्रममा रहेको छ। यो सूर्यदेखि को दूरीको क्रममा हो। सूर्यदेखि सबैभन्दा नजिक बुध छ, अनि शुक्र छ, पृथ्वी छ, मङ्गल छ, बृहस्पति छ, शनि छ, अनि अरुण, वरुण छ। त्यस्तै सानोदेखि ठुलोको क्रममा ग्रहहरू, सबैभन्दा सानो ग्रह बुध ग्रह, अनि मङ्गल, पृथ्वी, शुक्र, वरुण, शनि अनि बृहस्पति। यो क्रम घोक्नु होला साथीहरू, यो महत्त्वपूर्ण रहन्छ। यो लेभल आइआईको प्रश्न हो, यो लेभल आइआईमा सोध्न सक्छ जोडा मिलाउने। अनि पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह। पृथ्वीदेखि सबैभन्दा टाढाको ग्रह कुन हो? पृथ्वीदेखि सबैभन्दा टाढाको ग्रह वरुण ग्रह। उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? बुध र शुक्र। बुध र शुक्रका उपग्रहहरू छैनन्। अनि सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? यो शनि ग्रह। योभन्दा पहिला बृहस्पति थियो, तर अहिले नयाँ वैज्ञानिकहरूले निरन्तर अध्ययन अनुसन्धान गरिरहँदाखेरि यो नयाँ ग्रहहरू उपग्रहहरू पत्ता लागेका छन् र शनिका बढी भएका छन्। शनिका 82वटा छन्। त्यस्तै बृहस्पतिका 79वटा उपग्रहहरू रहेका छन्। अनि पृथ्वीको उपग्रह कतिवटा छन् भने चाहिँ एकवटा चन्द्रमा मात्रै भइगयो पृथ्वीको त। अनि मङ्गल ग्रहका उपग्रह कतिवटा छन्? मङ्गल ग्रहका दुईवटा, डेमोस र फोबस। अरूका पृथ्वीको एउटा छ, मङ्गलका दुईवटा छ। यिनी के के हुन् सम्झिनु होला, डेमोस र फोबस। यो सोध्न पनि सक्छ के के हुन् दुईवटा भनेर। अनि अरुण र वरुण उपग्रह कतिवटा छन्? अरुण र वरुणका उपग्रहहरू क्रमशः कतिवटा छन् भन्ने हो। क्रमशः 27 र 14। अरुणका 27वटा छन् र वरुणका 14वटा छन्। यिनीहरूको सङ्ख्या मात्रै याद गरे पुग्छ साथीहरू। सूर्यदेखि सबैभन्दा नजिकको ग्रह बुध ग्रह। अनि एउटै समयमा एकातिर तातो र एकातिर चिसो हुने ग्रह बुध ग्रह हो। यो सूर्यदेखि सबैभन्दा नजिक छ। यसको 2/3 भाग सूर्यतिर र 1/3 भाग, आधी भाग फेरि पछाडि पर्छ, ठ्याक्कै उल्टो विपरीत पर्छ। त्यही भएर एकतिर चिसो एकतिर तातो हुन्छ। मर्निङ स्टार भन्ने कुन ग्रहलाई चिनिन्छ? मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? यो मर्निङ स्टार भनेर बुध ग्रहलाई। त्यस्तै मर्निङ एन्ड इभिनिङ स्टार भनेर फेरि शुक्र ग्रहलाई चिनिन्छ साथीहरू। यो ख्याल गर्नु होला, अलिकति झुक्क्याउने खालको प्रश्न हो। मर्निङ स्टार भनेर बुध ग्रहलाई चिनिन्छ, तर मर्निङ एन्ड इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई चिनिन्छ। अनि सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह शुक्र ग्रह हो। अनि सबैभन्दा तातो ग्रह पनि शुक्र ग्रह नै हो। अनि प्रेम र सुन्दरताको प्रतीक भनेर पनि चिनिन्छ यो शुक्र ग्रहलाई। प्रेम र सुन्दरताको प्रतीक भनेर चिनिने ग्रह शुक्र ग्रह। पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? त्यो पनि शुक्र ग्रह। पृथ्वीको बहिनी ग्रह भने पनि जुम्ल्याहा भने पनि यो शुक्र ग्रह नै हो। अनि सबैभन्दा लामो दिन भएको ग्रह कुन हो? शुक्र ग्रह। शुक्र ग्रहको वर्षभन्दा दिन लामो हुने गर्दछ। शुक्र ग्रहको एक वर्ष भनेको पृथ्वीमा 224 दिन हुने गर्छ भने शुक्र ग्रहको एक दिन भनेको पृथ्वीमा त्यो कन्भर्ट गर्दाखेरि पृथ्वीको 243 दिन हुने गर्छ। त्यही भएर वर्षभन्दा दिन लामो भएको ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। यो के हो भने साथीहरू, यो शुक्र ग्रहले सूर्यलाई घुमाउनका लागि भन्दा आफूमा घुम्नका लागि धेरै समय लगाउँछ। त्यही भएर शुक्र ग्रहको दिन वर्षभन्दा लामो भएको हो। हाम्रो पृथ्वीले 365 दिन लगाउँछ सूर्यलाई घुमाउन अनि 24 घन्टामा आफूलाई घुमाइसक्छ। त्यही भएर 24 घन्टामा घुमाइसक्छ पृथ्वीले, 24 घन्टा बराबर एक दिन हुन्छ। तर शुक्र ग्रहले आफूमा घुम्नलाई 243 दिन लगाउँछ र सूर्यलाई घुमाउनलाई 224 दिनमा नै घुमाइसक्छ। त्यही भएर शुक्र ग्रहमा दिन लामो हुन्छ वर्षभन्दा। अनि एकमात्र सजीव ग्रह भनेर यो पृथ्वी भइहाल्यो, नन अफ the above, अरू केही नै छँदै छैन। अनि ब्लू प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वीलाई। पृथ्वी ब्लू देखिन्छ किनभने 29% मात्रै जमिनले घेरेको छ र अरू सबै पानीले घेरेको छ, त्यो पानी ब्लू देखिन्छ। अनि पृथ्वीका उपग्रह कतिवटा छन्? एउटा मात्रै, यो अगाडि आइसकेको क्वेसन हो, चन्द्रमा। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यो रातो ग्रह भनेर मङ्गल ग्रहलाई। यो रातो किन छ भने यो लिमोनाइट भन्ने तत्त्वको कारणले मङ्गल ग्रह रातो रहेको छ। अनि सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति हो, यो 9 घन्टा 55 मिनटको रहन्छ यसको दिन। अनि पहेँलो ग्रहको उपनामले चिनिने ग्रह कुन हो? यो पहेँलो ग्रहको उपनामले चिनिने शनि ग्रह। रिङले घेरिएको ग्रह शनि ग्रह, रिङले घेरिएको पनि। अनि सबैभन्दा सुन्दरी ग्रह भनेर पनि शनि ग्रहलाई चिनिन्छ। यो क्वेसन सायद समावेश भएन होला। रिङले घेरिएको छ, त्यही भएर सुन्दरी ग्रह भनिन्छ। अनि पानीमा तैरने ग्रह कुन हो? शनि ग्रह। यो शनि ग्रहको घनत्व धेरै कम छ, यो पानीको भन्दा पनि कम छ, त्यही भएर यो पानीमा यसलाई डुबाउँदाखेरि पानीमा तैरिन्छ यो शनि ग्रह। अनि हरियो ग्रहका उपनामले चिनिने ग्रह कुन हो? यो हरियो ग्रहका उपनामले चिनिने ग्रह अरुण ग्रह हो। त्यस्तै उल्टो हुने ग्रह कुन हो भनेको चाहिँ उल्टो घुम्ने हो। यो हुने भएछ साथी, उल्टो घुम्ने अरू ग्रहभन्दा उल्टो, ठ्याक्कै उल्टो घुम्ने अरुण ग्रह। अनि अरुण ग्रह उल्टो घुम्छ, त्यही भएर यहाँ पश्चिमबाट सूर्य उदाउने ग्रह भनेर पनि अरुण ग्रह हो, त्यहाँ पश्चिमबाट सूर्य उदाउँछ। अनि असफल तारा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रहलाई असफल तारा। अनि यो अरुण ग्रहले सूर्यबाट जति ऊर्जा ल्याउँछ त्योभन्दा धेरै उत्सर्जन गर्छ, त्यही भएर पनि यसलाई असफल तारा भनिएको हो। अनि आकारमा पनि ठुलै छ, टाढा पनि भयो, तर यसले सूर्यको परिक्रमा गर्छ, त्यही भएर यो ग्रह भयो। सबभन्दा चिसो ग्रह कुन हो? सबभन्दा चिसो ग्रह वरुण ग्रह। मेघ देवता भनेर कुन ग्रहलाई चिनिन्छ? मेघ देवता भनेर वरुण ग्रहलाई। जल देवता भनेर कुन ग्रहलाई चिनिन्छ? जल देवता भनेर पनि यो वरुण ग्रहलाई नै चिनिन्छ। सौर्यमण्डलमा जम्मा उपग्रह कतिवटा छन्? 205वटा। सौर्यमण्डलमा उपग्रहहरू 205वटा छन्। 205वटामा केसका के पर्यो? शनिका 82वटा, बृहस्पतिका 79, अरुणका 27, वरुणका 14, त्यस्तै पृथ्वीको 1 र मङ्गलको 2 गरेर सबै 205वटा रहेका छन्। सबैभन्दा ठुलो उपग्रह कुन हो भनेपछि यो ग्यानिमेड सबैभन्दा ठुलो, सबैभन्दा सानो उपग्रह लिडा। यिनीहरू अध्ययन गर्दै गर्दाखेरि चेन्ज हुन पनि सक्छन् साथीहरू, सायद यो चेन्ज भए अपडेट भए पनि हुनसक्छ, यसमा अपडेट भइराख्नु होला। वैज्ञानिकहरू निरन्तर यी ग्रह उपग्रहहरूको अध्ययनमा लागिरहेका छन् र उनले नयाँ कुरा पत्ता लगाउन पनि सक्छन्, त्यही भएर कृतिमानी टुट्न सक्छ। अनि जम्मा तारामण्डल 88वटा रहेका छन्। 88वटा मध्येमा 12वटा राशि र 27वटा नक्षत्र, त्यो पनि सम्झिनु होला, 12वटा राशि र 27वटा नक्षत्र। अनि पुच्छ्रे ताराको अध्ययन गर्ने प्रथम वैज्ञानिक को हुन्? Edmund Halley. Edmund Halley पुच्छ्रे ताराको अध्ययन गर्ने प्रथम वैज्ञानिक हुन्। हेली पुस्रे ताराले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 76 वर्ष। यो हेली पुस्रे ताराले सूर्यको परिक्रमा गर्न 76 वर्ष लगाउँछ। अनि आफ्नै प्रकारको भएका पिण्डलाई के आफ्नै प्रकारको भएछ साथीहरू, प्रकाश भएको हो। आफ्नै प्रकाश भएको पिण्डलाई तारा भनिन्छ। आफ्नै प्रकाश छ भने त्यो तारा भयो। अनि पूर्णिमादेखि औँसीसम्मको 15 दिनलाई के भनिन्छ? पूर्णिमादेखि औँसीसम्मको 15 दिनलाई कृष्ण पक्ष भनिन्छ। यो पूर्य छ साथीहरू थोरै, सरी। अनि औँसीदेखि पूर्णिमा बिचको 15 दिनलाई फेरि शुक्ल पक्ष भनिन्छ। अनि चन्द्रमास कति दिनको हुन्छ? चन्द्रमास भनेको 29.5 दिन। चन्द्रमाको एक महिना भनेको 29.5 दिनको हुन्छ। अनि चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति दिन लगाउँछ? 27.33 दिन लगाउँछ। अनि सूर्यग्रहण कुन समयमा लाग्छ त? यो समयमा लाग्छ भनेर चाहिँ औँसीमा। सूर्यग्रहण सधैँ औँसीमा लाग्छ, यो पूर्णिमाको समय लाग्दैन। पूर्णिमा गए औँसी जुन यो कृष्ण पक्षमा लाग्छ। औँसीदेखि पूर्णिमा भनेपछि यो शुक्र पक्षमा लाग्छ सधैँ यो सूर्यग्रहण। त्यस्तै सूर्य पुरै छेकिएर लाग्ने ग्रहणलाई के भनिन्छ? ग्रन्थ भएछ साथीहरू, सरी टाइप गर्दा मिस्टेक भएछ। ग्रहणलाई के भनिन्छ? खग्रास। सूर्य पुरै छेकिएर, सूर्य पुरै छेकिएर लाग्ने यो ग्रहणलाई खग्रास ग्रहण भनिन्छ। अनि खग्रास सूर्यग्रहण बढीमा 8 मिनट मात्रै लाग्दछ, यो 8 मिनट मात्रै। अनि सूर्य आंशिक रूपमा छेकिएर लाग्ने ग्रहणलाई के भनिन्छ? खण्डग्रास सूर्यग्रहण। खण्डग्रास सूर्यग्रहण भनिन्छ। यो खण्डग्रास सूर्यग्रहण 4 घन्टामा मात्र लाग्छ, यो 4 घन्टामा, बढीमा 4 घन्टा लाग्छ। यो सूर्यको बीचको भाग छेकिनुलाई के भनिन्छ? वलयग्राम भनिन्छ। यो वलयग्राम 1000 वर्षमा एकचोटि मात्रै हुन्छ अरे हुन्छ साथीहरू। यो सूर्यको बीचको भाग मात्रै छेकिएर लाग्ने यो ग्रहण हुन्छ एउटा, त्यसलाई वलय ग्रहण भनिन्छ। यो वलय ग्रहण 1000 वर्षमा एकचोटि हुन्छ। त्यसै चन्द्रग्रहण कुन रातमा हुन्छ भने चाहिँ यो चन्द्रग्रहण पूर्णिमाको रातमा हुन्छ। चन्द्रमा देखिएको अवस्थामा मात्रै ग्रहण लाग्न सक्छ चन्द्रमामा, त्यही भएर चन्द्रग्रहण पूर्णिमाको रातमा। खग्रास सूर्यग्रहण एक ठाउँबाट कति वर्षको फरकमा देख्न सकिन्छ? 360 वर्षको फरकमा। जस्तै नेपालमा आज देखियो भने यो खग्रास सूर्यग्रहण यो पुरै सूर्य छेकिने यो आजभन्दा अब 360 वर्ष पछाडि देख्न सकिन्छ साथीहरू। अनि नेपालबाट खग्रास सूर्यग्रहण अन्तिम पटक कहिले देखेको थियो? यो 2066 साउन 7 गते। नेपालबाट 2066 साउन 7 गते देखेको थियो यो खग्रास सूर्यग्रहण। पुरै सूर्य छेकिएर लाग्ने ग्रहणलाई खग्रास भनिन्छ। र यो 2066 साउन 7 गते नेपालबाट देखिएको थियो भनेपछि 66 भन्दा अगाडि जन्मिनु भएको साथीहरू कोही हुनुहुन्छ भने उहाँले देख्नुभयो होला सायद, त्यतिखेर थाहा पाउने हुनुभएको थियो भने, होइन भने अब 360 वर्ष पछाडि देखिन्छ। त्यही भएर हामीहरू कसैले पनि देख्न पाउँदैन। अब सायद मैले यो देख्ने 2066 भनेपछि 66मा त म थिएँ होला, तर याद छैन मलाई, त्यति याद छैन, मैले देखेँ होला, म त्यति ठुलो थिएन होला। तपाईँहरूमध्ये धेरैजना यो तयारी गर्दै हुनुहुन्छ भने 18 वर्ष क्रस हुनुहुन्छ होला सबैजना। 18 भने 60 वर्षमा त जन्मिनु भएको तपाईँहरू, कम्तीमा पनि 6 वर्ष तपाईँहरू हुनुहुन्थ्यो, सबैले देख्नु भएको थियो होला, तर बिर्सियो। अनि एक वर्षमा सूर्यग्रहण बढीमा कति पटक लाग्छ भने 2 पटक। सूर्यग्रहण एक वर्षमा 2 पटक लाग्न सक्छ। अनि चन्द्रग्रहण पनि यो 2 पटक नै लाग्ने सम्भावना हुन्छ बढीमा। सूर्यग्रहण बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? 88 दिन लगाउँछ। अनि यो 88 दिन बराबर एक वर्ष हुन्छ बुध ग्रह। शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न 224.7 दिन लगाउँछ साथीहरू। 224 भनेको थिएँ मैले अघि, 224.7 दिन। शुक्र ग्रहले आफ्नो अक्षमा घुम्न, आफूलाई घुम्नको लागि 243.02 दिन लगाउँदछ। त्यस्तै पृथ्वीलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? पृथ्वीलाई सूर्यको परिक्रमा गर्न 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। यो 365 दिन मात्रै गनिन्छ, तर यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड यो जोडिएर रहेको हुन्छ। र यो अधिक वर्ष भन्ने थाहा पाउनु भएको होला तपाईँहरूले, क्यालेन्डरमा थाहा पाउनु भएको होला, डेट एन्ड क्यालेन्डर सल्भ गर्दाखेरि अधिक वर्ष भनेर प्रत्येक 4 वर्षमा एउटा वर्ष अधिक वर्ष रहने गर्छ। त्यो अधिक वर्षमा फेब्रुअरी महिना 29 फेब्रुअरी रहने गर्छ। अरू महिनामा 28 हुन्छ भने त्यो अधिक वर्ष परेको बेलामा 29 रहने गर्दछ। यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड जोडिएर यो 5 घन्टा लगभग 6 घन्टा बराबरको छ। यो 6 चौको 24 हुन्छ। 4 वर्षमा ठ्याक्कै एक दिन हुन्छ र 4 वर्षमा एकचोटि अधिक वर्ष पर्छ। त्यो लिप इयर 366 दिनको हुन्छ, त्यो थाहा पाउनु भएको छ होला तपाईँहरूले। अनि पृथ्वीमा सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21मा। अनि सबैभन्दा छोटो दिन, त्यस्तै सबैभन्दा छोटो दिन डिसेम्बर 22मा हुन्छ पृथ्वीमा। अनि आफ्ना उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह वरुण ग्रह हो। उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्छन्। अनि अन्तरिक्ष क्षेत्रको खोज र अनुसन्धान गर्ने पहिलो राष्ट्र रुस हो। सोभियत सङ्घ रुसले अन्तर्राष्ट्रिय अन्तरिक्ष क्षेत्रको खोज र अनुसन्धान गर्ने सुरु गरेको थियो। त्यस्तै कृत्रिम उपग्रह भन्नाले के बुझिन्छ? कृत्रिम उपग्रह भन्नाले मानिसले निर्माण गरी अन्तरिक्षमा पठाइएको उपग्रह। त्यो ग्रहहरूको सूचीबाट हटाइएको ग्रह कुन हो? ग्रहहरूको सूचीबाट हटाइएको ग्रह यम ग्रह। यम ग्रहलाई सूर्यको यो ग्रहहरूको सूचीबाट कहिले हटाइएको थियो? 2066 सेप्टेम्बर 1मा। अनि पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर। त्यस्तै भूमध्यरेखीय व्यास, पृथ्वीको भूमध्यरेखीय व्यास 12,756 किलोमिटर रहेको छ। त्यो यो सबै कम्बाइन गर्दाखेरि यो औसत व्यास 12,735 रहेको छ। पृथ्वीको ध्रुवीय व्यासभन्दा यो पृथ्वीको भूमध्यरेखीय व्यास 42 किलोमिटरले बढी छ। त्यसै औसतमा 12,735 भयो। त्यस्तै पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ? 71%, 29%, लगभग 29% उसले ढाकेको छ। केले भन्छ? जमिनले। अनि 71% पानीले। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? सम्पात भनिन्छ दिन रात बराबर हुने दिनलाई। पृथ्वीमा दिन र रात कहिले बराबर हुन्छ भने मार्च 21 र सेप्टेम्बर 23मा। मार्च 21मा यो छोटा दिन हुने समय हो यो त्यतिखेर। अनि सेप्टेम्बर 23मा यो लामो दिन हुने समयमा ठ्याक्कै दिन र रात बराबर हुन्छन्। अनि मङ्गल ग्रहको रङ किन रातो हुन्छ? यो अगाडि भनेको चाहिँ लिमोनाइट आइरन आइआईको यो तत्त्वको कारणले गर्दाखेरि हो यो। अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? स्पुतनिक 1। यो स्पुतनिक 1 को प्रक्षेपण गर्ने राष्ट्र रुस हो। सोभियत सङ्घ रुसले गरेको थियो। स्पुतनिक 1 को सोभियत सङ्घ रुसले प्रक्षेपण कहिले गरेको थियो भने यो 1957 अक्टोबर 4मा सोभियत सङ्घले गरेको थियो प्रक्षेपण। पृथ्वीको सबैभन्दा सुक्खा भाग कुन हो? यो पृथ्वीको सबैभन्दा सुक्खा भाग आटाकामा मरुभूमि। यो आटाकामा मरुभूमिमा 400 वर्षदेखि पानी परेको छैन अरे। यो 400 वर्ष मैले पढेको पोहोर साल हो, 401 वर्ष भइसक्यो अहिले त। करिब 400 वर्षदेखि पानी नपरेको कारणले यो आटाकामा मरुभूमि यो चिल्लीमा पर्छ, दक्षिण अमेरिकाको, त्यहाँ सुक्खा छ पृथ्वीको सबैभन्दा धेरै। ब्ल्याक होलको उत्पत्ति कसरी हुन्छ? यो ब्ल्याक होलको उत्पत्ति अति विशाल ताराहरू खुम्चिएर, अति विशाल ताराहरूको डेथ हुन्छ, त्यसपछि तिनी खुम्चिएर ठुलो नदेखिने तर घनत्व धेरै घनत्व त हराउने कुरा हुँदैन, ताराहरू मरे पनि तिनीहरूको प्रकाश यताउति हराउने हो, त्यो घनत्व मिलेर एउटा नदेखिने चिज बन्छ, त्यो ब्ल्याक होल हो। क्यालारिस बोसिन के हो? यो बुध ग्रहमा क्यालारिस बोसिन भन्ने बुध ग्रहमा भएको ठुलो खाल्डो हो यो क्यालारिस बोसिन भन्ने। सबैभन्दा चम्किलो तारा कुन हो? सिरियस, डग स्टार पनि भनिन्छ यसलाई, सिरियस। अनि उल्का कति प्रकारका हुन्छन्? तीन प्रकारका, ढुङ्गे उल्का अनि फलामे उल्का र मिश्रित। ढुङ्गे र फलामे दुईवटा मिसिएका मिश्रित उल्का गरेर तीन प्रकारका उल्काहरू रहने गर्दछन्। उल्का पिण्डलाई अरू के नामले चिनिन्छ? यो सुटिङ वा फलिङ स्टार भनेर पनि चिनिन्छ यो उल्का पिण्डहरू। उल्का पिण्डहरू यो तारा खसेको भन्ने देख्छौँ हामीले, तिनी उल्का पिण्डहरू हुन्। उल्का पात र उल्का पिण्ड भन्ने, उल्का पिण्ड भन्ने उल्का पृथ्वीमा आइपुग्छ भने त्यो पिण्ड हो र त्यो आकाशमै जलेर सकिन्छ, त्यहीँनिर सकिन्छ भने उल्का पात हो त्यो। त्यो किन हुन्छ साथीहरू भने त्यो साना साना आकाशीय पिण्डहरूको तिनीहरू डेथ हुन्छ अनि तिनीहरू तल झर्दै गर्दाखेरि हुन्छ त्यो। पहिलो जनावर सहित अन्तरिक्षमा प्रक्षेपण गरिएको यान यान कुन हो भन्दाखेरि स्पुतनिक 2, यो रुसले गरेको थियो। जनावरसहित यो लाइका भन्ने कुकुरलाई पठाइएको थियो, याद छ होला पढ्नु भएको थियो भने योभन्दा पहिला। अनि धेरै ठुलो वा चहकिलो उल्कालाई के भनिन्छ भने फायरबल भनिन्छ। बात भन्ने हो चाहिँ यो सरी साथीहरू, यो धेरै धेरै ठुलो चहकिलो, धेरै चहकिलो उल्कालाई यो फायरबल भनिन्छ। त्यस्तै पृथ्वीमा आइ नपुग्दै बिचैमा नष्ट हुने उल्कालाई के भनिन्छ? यो आइ नपुग्दै नष्ट हुने उल्कापात, अनि आइपुगेपछि आइपुग्नेलाई उल्का पिण्ड भनिन्छ। अनि मार्चलाई वसन्त सम्पात भनिन्छ भने 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? यो शरद सम्पात। त्यस्तै कुन दिन सूर्यको दिगपात शून्य रहन्छ? 21 मार्च र सेप्टेम्बर 23मा। 21 मार्च र सेप्टेम्बर 23मा सूर्य सिधा पर्छ भूमध्यरेखीय क्षेत्रमा, त्यही भएर दिगपात शून्य रहने गर्दछ। अनि रोमन युद्ध देवता मार्सको नाममा राखिएको ग्रह कुन हो? मार्सको नाममा यो मङ्गल ग्रह, मङ्गल ग्रहको रोमन युद्ध देवता लर्ड अफ वार पनि भनिन्छ रोमन युद्ध देवतालाई, उनको नाममा मङ्गल ग्रहको नाम राखिएको हो। सबभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? सबभन्दा धेरै 82वटा छन् यसका शनि ग्रहका। कुन भूभागमा बढी मात्रामा उल्कापात हुने गर्छ? यो ध्रुवीय क्षेत्रमा। ध्रुवीय क्षेत्रमा धेरैजसो उल्कापात ध्रुवीय क्षेत्रमा हुने गर्छ। पुच्छ्रे तारालाई स्टार विथ हेयर भन्ने व्यक्ति कुन हुन्? स्टार विथ हेयर भन्ने एरिस्टोटल भन्ने व्यक्तिले स्टार विथ हेयर भनेका थिए, एरिस्टोटल भन्ने वैज्ञानिकले। चन्द्रमाको कक्षीय धरातल पृथ्वीको कक्षीय धरातलसँग कति डिग्रीको कोण बनाई ढल्केको छ? यो 5.15 डिग्री। डिग्री भन्ने यो लेख्ने त्यो भएछ, छुटेको छ साथीहरू, त्यसको लागि सरी। अनि पृथ्वीको उत्तरी गोलार्धमा 43% भूभागमा पानीले ओगटेको छ भने दक्षिणी गोलार्धमा कति प्रतिशत छ? 57%। त्यो यसै भयो, 43मा 100मा 43 घटाए 57, त्यसै जानिन्छ यो त। अनि उत्तरी गोलार्धको माथि निश्चल र अटल, निश्चल भने रोमनबाट भएछ, निश्चल र अटल रूपमा देखिने तारालाई के भनिन्छ? ध्रुव तारा। यो ध्रुव तारा प्रत्येक 76 वर्षमा देखिन्छ, होइन अर्को हो। यो निश्चल र अटल भएर देखिने यो ध्रुव तारा हो। SILA शिला, शिला भने के भन्ने हुन्छ उच्चारण गर्दा भन्नाले के बुझिन्छ? स्थलमण्डल। स्थलमण्डलको सबैभन्दा माथिल्लो भागलाई के भनिन्छ? माथिल्लो भागमा के रहेको हुन्छ? यो वायुमण्डल रहेको हुन्छ। भौतिक गुणका आधारमा ग्रहलाई कति भागमा विभाजन गरिएको छ? दुई भागमा, धरातलीय र ग्यासीय गरेर। त्यसो रोमन पुराण अनुसार कुन ग्रहलाई म्यासेन्जर अफ गड भनिन्छ? यो म्यासेन्जर अफ गड भनेर बुध ग्रहलाई चिनिन्छ। शुक्र ग्रहमा पठाइएको पहिलो यान मेरिनर 2। शुक्र ग्रहमा पहिलो पठाइएको यान मेरिनर 2। सबैभन्दा पुरानो सम्बन्ध होइन सम्वत हो यो कुन हो? सम्पात, सबैभन्दा पुरानो सम्पात कलिक सम्पात हो। अनि पृथ्वीमा पूर्वको समयमा छिटो र पश्चिमको समय ढिलो हुनुको कारण के हो? यो पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने भएकाले पूर्वभन्दा पश्चिमको समय ढिलो हुन्छ 24 घन्टाले। सोभियत सङ्घले पठाएको पहिलो जासुसी भू उपग्रह कुन हो? यो कस्मोस 4 हो पहिलो जासुसी भू उपग्रह सोभियत सङ्घले पठाएको। अनि शनि ग्रहको सबैभन्दा ठुलो उपग्रहलाई के भनिन्छ? टाइटान। यो टाइटान दोस्रो ठुलो उपग्रह हो यो सबै उपग्रहमध्ये शनि ग्रहको सबैभन्दा ठुलो। अनि शनि ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रह्यो? 10 किलोमिटर प्रति सेकेन्ड, प्रति सेकेन्ड 10 किलोमिटर। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति तापक्रम वृद्धि हुँदै जान्छ? 30 डिग्री सेल्सियस। प्रत्येक 1 किलोमिटर तल जानु भने 30 डिग्री सेल्सियसको हिसाबले तापक्रम बढ्दै जान्छ र अझ तल धेरै तल पुगेपछि त सबै यिनी मेटेरियलहरू पग्लेर रहेका छन् भन्ने हामीले पढेको हो योभन्दा पहिला 9-10मा होइन। सबै पग्लेर तरल अवस्थामा छन् धातुहरू। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह मङ्गल ग्रह हो। त्यही भएर मङ्गल ग्रहमा मानव बस्तीको विकल्प खोजिँदैछ। अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? ओल्गा सहर। अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गा सहर। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो? यो कोरोना। अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर को हुन्? डेनियल बदिनी। डेनियल the बदिनी भन्ने अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर हुन्। सौर्यमण्डलको सबैभन्दा चम्किलो र पृथ्वीबाट सबैभन्दा नजिक देखिने तारा कुन हो? सूर्य। सूर्य हो सबैभन्दा सौर्यमण्डलको सबैभन्दा नजिकको र सूर्य चम्किलो। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति दिन लाग्छ? 25 दिन 5 घन्टा। सूर्यको एक दिन भनेको पृथ्वीमा 25 दिन 5 घन्टा हो। अनि सबैभन्दा बढी खोजी गरिएको उपग्रह चन्द्रमा भयो यो त। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई हेरिराख्नु भएको छ त्यसको लागि thank you. र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। त्यस्तै रोमन पुराण अनुसार कुन ग्रहलाई म्यासेन्जर अफ गड भनिन्छ? रोमन पुराण अनुसार बुध ग्रहलाई म्यासेन्जर अफ गड भनिन्छ। शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? मेरिनर 2। मेरिनर 2 शुक्र ग्रहमा पठाइएको पहिलो यान हो। सबैभन्दा पुरानो सम्वत यो डबल भएछ साथीहरू, यो पहिला आइसकेको क्वेसन हो। अन्तरिक्षमा प्रक्षेपण गरिएको दोस्रो यान कुन हो त? यो दोस्रो यान एक्सप्लोर 1 हो, एक्सप्लोर 1। अन्तरिक्षमा प्रक्षेपण गरिएको दोस्रो एक्सप्लोर I भने नि 1 भने नि, यो अमेरिकाले पठाएको थियो यसलाई। अनि जुपिटरका हजुरबा भनेर चिनिने ग्रह कुन हो? यो अरुण ग्रह। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान लुना 2। लुना 2 मानव रहित हो यो। पृथ्वी कति डिग्रीको कोणमा बनाएर ढल्किएको छ? 66.5 डिग्री। वायुमण्डलमा ओजोन तह कहाँ रहेको छ? समताप मण्डलमा रहेको छ। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्कने ग्रह बुध ग्रह। अक्ष भ्रमण गर्दा त्यही भएर बुध ग्रह एक भाग तातो र एक भाग चिसो हुन्छ। वायुमण्डल नभएको ग्रह पनि बुध ग्रह। एक प्रकाश वर्षमा कति दूरी हुन्छ? 95 खर्ब किलोमिटर एक प्रकाश वर्षमा। अनि मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1। भाइकिङ 1 मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो ग्रह हो। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र फ्रान्स हो। तेस्रो राष्ट्र फ्रान्स र पहिलो रुस, दोस्रो अमेरिका, तेस्रो फ्रान्स र चौथो जापान हो साथीहरू। अनि पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? भोस्तोक 1। भोस्तोक 1 पहिलो मानवयुक्त अन्तरिक्ष यान हो। अनि प्रथम अन्तरिक्ष यात्री युरी गागरिन हुन्। उनी युरी गागरिन रुसका हुन्, रुसका। अनि चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1.3 सेकेन्ड लाग्छ। त्यसै प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ, यो पढिसकेको हो। चन्द्रमाको व्यास 3459 किलोमिटर रहेको छ। सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट कति टाढा रहेको छ? यो 30,000 प्रकाश वर्ष टाढा रहेको छ यो सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जबाट। त्यो अन्तरिक्षका कोलम्बस भन्नाले कसलाई चिनिन्छ? युरी गागरिनलाई। क्रिस्टोफर कोलम्बसले यो अमेरिका पत्ता लगाएका थिए होइन, त्यस्तै अन्तरिक्ष पत्ता लगाउने युरी गागरिन हुन्। अन्तरिक्ष कोलम्बस भनी पनि भनिन्छ उनलाई। अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री एलान सेपाङ हुन्। उनी अन्तरिक्षमा पुग्ने दोस्रो यात्री अमेरिकाका थिए एलान सेपाङ भन्ने। अनि चन्द्र धरातलमा पाइला टेक्ने पहिलो व्यक्ति निल आर्मस्ट्रङ। यो निल आर्मस्ट्रङले चन्द्र धरातलमा पहिलो पाइला टेकेका थिए। सी अफ ट्र्याङ्क्विलिटी कहाँ पर्छ? यो चन्द्रमामा अन्तरिक्ष यान एपोलो 11 उत्रेको ठाउँ। यो एपोलो 11मा गएका थिए निल आर्मस्ट्रङहरूको टिम, त्यो उत्रेको ठाउँलाई सी अफ ट्र्याङ्क्विलिटी नामाकरण गरिएको छ। त्यो कुन ग्रहले सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा उत्सर्जित गर्छ? यो वरुणले। वरुणले। प्रथम महिला अन्तरिक्ष यात्री को हुन्? भेलेन्टिना तेरेस्कोभ।
अनि यिनी प्रथम महिला अन्तरिक्ष यात्री भेलेन्टिना तेरेस्कोभा रुसकी हुन्। र दोस्रोमा फेरि स्वेतलाना सवित्साकाय रुसकी हुन्, उनी पनि दोस्रो पनि। र अन्तरिक्षमा पुग्ने तेस्रो महिला सेली राइट, यिनी अमेरिकाकी हुन्। सेली राइट पुग्ने तेस्रो महिला अन्तरिक्षमा पुग्ने। त्यस्तै असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? यो अरुण ग्रहलाई। यो क्वेसन दोहोऱ्याए जस्तो छ साथीहरू। हरेक वर्ष जनवरीमा पृथ्वी र सूर्यबीचको दूरी सबभन्दा अरे दोहोरेको होइन, कम हुनुलाई के भनिन्छ? पेरिहेलियम। हरेक वर्ष जनवरीमा पृथ्वी र सूर्यबीचको दूरी सबभन्दा कम हुन्छ, त्यसलाई पेरिहेलियम भनिन्छ। त्यस्तै जुलाईमा सबैभन्दा धेरै टाढा हुन्छ पृथ्वी र सूर्यबीचको दूरी, त्यसलाई एपेलियम भनिन्छ। नजिक हुनुलाई पेरिहेलियम र टाढा हुनुलाई एपिलियन भनिन्छ। अनि पृथ्वीको सबैभन्दा सुक्खा भाग आटाकामा मरुभूमि, यो दक्षिण अमेरिकामा पर्छ, चिल्लीमा, दक्षिणमा। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? यो म्यासेन्जर। बुध ग्रहमा सर्वप्रथम पठाइएको यान कुन हो? यो म्यासेन्जर 10। सूर्यले आकाशगङ्गा तारापुञ्जलाई एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? कस्मिस इयर भनिन्छ। सूर्यले यो आकाशगङ्गा तारापुञ्जलाई परिक्रमा गर्छ। सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह टाइटान हो। चन्द्रमामा पुग्ने दोस्रो राष्ट्र कुन हो? यो चन्द्रमा पुग्ने दोस्रो राष्ट्र अमेरिका। अनि रुसले अन्तरिक्षमा पठाएको जासुसी भू उपग्रहलाई के भनिन्छ? यो कस्मोस 4। Thank you साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा आशा छ तपाईँहरूलाई भिडियो उपलब्धिमूलक भयो र यिनी भिडियो प्रश्नहरू महत्त्वपूर्ण पनि थिए तपाईँहरूका लागि। हाम्रो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत जनाउनुहोला र आउँदा दिनहरूमा कस्ता भिडियो लिएर आउँदा उपयुक्त हुन्छ कमेन्ट मार्फत सुझाव पनि दिनुहोला र भिडियोलाई लाइक गर्न र भिडियो सेयर पनि गर्नुहोला सक्नुहुन्छ भने। साथै भिडियोलाई लाइक अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.